चस्मा लाएर मैले यसरी चस्मा लाएर सबै यसरी फिर्काएको मात्रै थियो, केटी त पट्टी हो। लु फाइनली साथीहरू मेरो परिवारहरू आइपुगिसके। फुङसेमीको साथीहरू है तेरो साथीहरू कालचुडी बहिनी कहाँ जान आँट्नु भएको तपाईँ? हेलो एभ्रिवान, फेरि पनि आइसकेको छु म होइन बिहानी पाखामा। के छ, सबैजना सन्चै हुनुहुन्छ होला। अब हामी चाहिँ लाग्यौँ, म चाहिँ होइन उयो कालचुडी बहिनी कहाँ जान आँट्नु भएको तपाईँ? तेरो गाला डेटिङ, तेरो उमेर पुगिस् अब। यो चाहिँ झापा झर्दैछ, खै बिहेमा झापा झर्ने रे, यसको नाटकै हो, कहिले गाउँ आउँछ कहिले कहाँ जान्छ। यसलाई खेलाइ पठाउँछु अब।
यो भिडियो त पर्सि लगाउनु पऱ्यो नि त।
भारी चाहिँ यसले लगाएको रहेछ, कति साह्रो लगाएको हो, के लगाएको छ यसमा? आए ए मै तानी पठाउँछ कि क्या हो ओह्रालोतिर। आउँछ नि होइन, तैँले त ए जराहरू सबै हालिस् क्या हो,
सबै त हालेको
माटै छोरी हालिस्, त्यही भएर गरौँ भएको, माटो पनि हालिस् होला क्या।
अलिकति मात्रै।
लु यसलाई चाहिँ यो अब यो बोक्नु यति बोकेको भए यो त थलै पर्थ्यो, झापा पनि पुग्दैन थियो होला बिरामी भएर। लु साथी हो, गाडी आइसक्यो। अनि फुङसेमी 18 गते आउने अरे,
20 बज्दै
आज नि त 20 पुऱ्याइस् त अन्त, अघि त अनि 18 भन्थिस् त।
18 गते अनि होली सकेर आउँछु भनेपछि 20 भएन।
ए होली सकेर भनेपछि लगभग अब आज 12 भनेपछि 9-10 दिन लाग्ने रहेछ अझै। 9-10 दिनमा त यहाँ हामी मन्दिर पनि बनाइसक्छौँ होला। छिटो छिटो आइज अनि पूजा बडाङ बुडुङ गरिहाल्नुपर्छ। लडिजान्छस् है, साह्रै अप्ठ्यारो छ यो बाटो। हामी चाहिँ पुग्न लाग्यौँ। ए लु साथी हो, बाँदर हेर्नु, बाँदर। फुङसेमीको साथीहरू आमामामा है तेरो साथीहरू ऊ कराउँदैछ, बोलाउँदैछ तँलाई। जा जा लु फुङसेमीसित। तेरो जानेलाई पनि हुन आँट्यो। लु दाजुलाई नमस्कार गर।
ए नमस्ते।
नमस्ते गर्छस् कि तर
गर्दिनँ म आफ्नो बुढालाई त ढोक्दिनँ।
ठुली हुन्छस्? नमस्कार गर। चिनेछस् म को?
चेलीलाई ढोक्नु भने कि माइतीलाई? चेलीलाई ढोक।
ढोक भने होइन हौ, नमस्कार मात्रै, यस्तो हातले माथिबाट यस्तो नमस्कार, यस्तो खालको हो, त्यस्तो खालको।
नमस्कार दाजु, भारी बोकिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो भरिया दाजु।
राम्रोसँग गएस् ल, टाढा गर्न फुसेमी।
Bye bye.
रु न रु रु। ल साथी, मैले चाहिँ बहिनीलाई पठाइसकेँ होइन, अनि ऊ चाहिँ 20 गतेतिर आउँछ अब। ए तर के त्यसको के फेक्छु र, 20 गते भन्छ, कहिले कहिले 21 कहिले 25 पनि पुऱ्याउन सक्ला, त्यसको भर छैन। बहिनी चाहिँ आउँछ पूजामा, यसो यहाँ अलिअलि पूजासुजा छ। अनि आज नानीहरू पनि आउँछ होला होइन, म देखाउँछु तपाईँहरूलाई। हाल चाहिँ म अहिले यहाँ बाँदर खेद्दैछु। बाँदरै बाँदर छ यहाँ होइन, पशुपतिभन्दा धेरै बाँदर छ। अघि मैले तपाईँहरूलाई देखाएँ नि त। अब एक दिन जति चाहिँ अब बाँदरै खेद्नुपर्छ क्या यता चाहिँ, एकदम धेरै बाँदर। आलुदेखि लिएर होइन, रोपेको मटरदेखि लिएर तपाईँको केही बाँकी राख्दैन, जङ्गलभरि बाँदरै बाँदर छ। गाउँमा मान्छेहरू सबै सहर छिर्यो होइन, कोही विदेश छिरे, अब कोही छैन गाउँमा, बाँदर बाहेक, बाँदरै बाँदर छ। भिडियो हेर्दै गर्नु होला, म गाउँहरूको भिडियोहरू लिएर आउनेछु होइन। सबैले हेरेर यसरी नै साथ सपोर्ट माया गर्नु होला। म अझै राम्रो राम्रो भिडियोहरू लिएर, कन्टेन्टहरू लिएर आउनेछु है त। लु फाइनली साथीहरू मेरो परिवारहरू आइपुगिसके होइन। होइन छोरी, मैले के खाँदैछु भने त मुखमा। यहाँ हुनुहुन्छ हाम्रो मिम्मा बापु। के गर्नुभएको? उसको बिरालो चाहिँ फेभरेट हो। बिरालोले घाम ताप्दैछ छोरी। छोरी यता हेर्नु, बिरालोलाई लु तान्नु न तान्नु, पक्रिनु त।
पक्रिनु पक्रिनु। राम्रो छ नि?
कपाल कोर्नु ल।
कसले बोलाउँदै हुनुहुन्छ यहाँ हेर्नु। अब कपाल कोरी कोरी गर्ने है।
यो कसको लाबर हो?
उसको मम्मी चाहिँ यहाँ छ।
नानी
यता हेर्नु त, यता हेरिस्यो त।
यता ल्याउनु, यता ल्याउनु न।
मायालु
हजुर।
मायालु यता हेरिस्यो न।
कुन लाबर लाउने नानी?
लजाएको अरे।
आमा
अनि बहिनी चाहिँ उता पुगिसक्यो, बिहे खाँदैछ अहिले।
आइज यता
अब 20 गतेतिर, 19-20 गतेतिर होली मनाएर आउँदैछ होइन। मुखको चक्लेट अब चबाइसक्छु है।
आऊ, यता आऊ, आऊ
अनि आउँछ भन्दै थिएँ नि मैले, आज आउँछ भन्दै थिएँ होइन, आएँ बेलुका आएँ। मैले चाहिँ बिहान भ्लग स्टार्ट गर्दैछु। अनि
ओके।
केही छैन,
आऊ यता आऊ,
घरमा काम गरिँदैछ, मन्दिर बनाइँदैछ। फुङसेङ भागो मन्दिर बनाउनुपर्छ भनेर। अब आउँदैछ 20 गते मन्दिर बनाइसकेर आउँछ अरे।
आऊ।
लु के हेर्नुभएको मिमा, के हेर्नुभएको हो? भित्र राख्नु हुने छोरी? ओहो मेरो छोरी कति स्मार्ट छ नि होइन त। हो त्यसलाई खोल्नुहोस्, अब भित्र, त्यहाँ भित्र हाल्नुहोस्। हो त्यसरी, गुड गर्ल। अर्कोपट्टिबाट हो, नाइस। अब मेरो छोरी त लु बाठी रहेछ। लु राख्नुहोस् न, एकचोटि राख्नुहोस् त, खोलिदिनु यो। खै लिनुहोस्, लु ल्याउनुहोस् त, म खोलिदिन्छु। लु आफै खोल्नु त लु। आमै खोल्नुहुन्छ कि खै, घुमाउनु घुमाउनु त्यताबाट हो, त्यहाँबाट खोल्नुहोस्। हो त्यसरी नै हो, यताबाट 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 ट्राई गर्नु त। खोल्नु सक्नुहुन्छ त? के लाग्छ तपाईँलाई, खोल्नु सक्छु जस्तो लाग्छ कि? ट्राई गर्नुपर्छ नि त, ट्राई गरिस्यो न एकचोटि, आफैले ट्राई गर्ने हो। एकचोटि ट्राई गरिस्यो त। पापालाई आमै बाजेलाई अरे यता लु, बाजेले त अह अब भ्याउनुहुन्न अब त बाजेले त। हो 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 खोल्नुभयो त, त्यसरी नै हो। त्यहाँ चाहिँ लाउनु, लु लाउनु। हो हो हो, गुड गर्ल। ओ सेट, खुल्यो। अहिले चाहिँ खोल्नु भयो, लाउँदा चाहिँ खोल्नुहुन्छ तपाईँले नि। हाँस्नु न मिमा, यताभरि छरिएछ नि। ल हुन्छ, केही छैन अब।
ओके।
आम्मै, यता हेरिस्यो मिमी, यता हेरिस्यो न छोरी। अँ बिरालो आयो, लु बिरालो बिरालो आयो, बोलाउनुहोस् त। मिमा कसले बोलाउँदै हुनुहुन्छ छोरी तपाईँलाई? कसले बोलाउँदै हुनुहुन्छ? यहाँ सबै पोखिएको छ है, तपाईँको सबै पोखाउनु भयो नि। बिरालोलाई बोलाउनु न छोरी। सोरी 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 आइज ल मिमाकोमा आउनु। होइन मिमा, मिमाले चाहिँ बटुल्दैछ यहाँ। के गर्नु बोलाएको रहेछ त मलाई?
लुगा धुनु
लुगा धुनु? कसको लुगा हो यो यत्रो?
मिमाको
डनलाई लुगा धुनु लाउने तिमीले?
हेत्तेरिका छिटो
भन त,
छिटो धुनु है।
ठाडा गाउँको डन को हो? डनले लुगा धुनु लाउँछ यार। खुरु खुरु धुने लुगा। म जबसम्म नाइ भन्दिनँ तबसम्म लुगा धुने है। सब
गलेको छु छिटो सघाउनु न, लिपेर
गलेको छु। के गरेर गल्यौ?
जङ्गल गएर नि
जङ्गल पो गयौ? घाँस काटेको दाउरा ल्याऊ त।
घाँस र दाउरा,
घाँस र दाउरा, घाँस र दाउरा लु एकैचोटि कसरी ल्यायौ लु भन त?
घाँस ल्याएँ अनि माथिबाट मुढा ल्याएँ एउटा सानो।
गर्नु चाहिँ गर्छ है, सिपालु चाहिँ सिपालु छ।
के गर्नु अब, बिहे नगरौँ भन्दाखेरि गरौँ भनिहाल्यो।
औ मैले पो भन्नु।
तिमीले त भन्यौ त बिहे गरौँ, ए नुफु जेसुकै होस् दुःख सुख गरी खान्छु भनेर चाहिँ तिमी पछि लागेर झुन्डेर
हो, नगरौँ नगरौँ। अम्मै त्यति साह्रो तपाईँ भन्न मैले चाहिँ हेरेँ भन्नुहुँदै
होइन। त्यति साह्रो चाहिँ होइन होला है, त्यसो नभन न।
अनि छोरी मान्छेले कहिले बिहे गरौँ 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 भन्छ, छोरा मान्छेले भन्दैन।
तिमीले भन्यौ त नि मलाई, भन्ने बेलामा भन्छ अनि अहिले
भन्छ मैले बिहे गर्ने बेलामा चाहिँ अहिले मर्छु जस्तै गयो।
औ
छिटो नआऊ, एउटा सक्नुहुन्छ त हौ त्यत्रोमा।
टक्क चस्मा लाएर मैले यसरी चस्मा लाएर सटक्क यसरी फिर्काएको मात्रै थिएँ, केटी त पट्टी गयो।
गफ हेर न गफ।
गफ पो अरे लु, होइन भने भनेर लु।
अँ
तिमीले त के भन्छ र, तिमी त अब लजाउने मान्छे, मै कम्ती साह्रो लजाएको अरे हेर। साँच्चै धुनु कि जुन त?
अनि धुनु त हौ, अनि यत्रो धेरै छ, छिटो गर्नु, जङ्गल जानु पर्यो फेरि दाउरा काट्नु।
ओहो साथी हो, मैले भनेको मान, बिहे चाहिँ नगर केटा हो। बिहे नगर, यसरी दुःख पाइन्छ। लुगा धुनुपर्छ, नानीको लुगा धुनुपर्छ, कोही कोही बेला बुढीको लुगा धुनुपर्छ।
बुढीको चाहिँ धुनुभएको छैन, लाजै मर्दो कुरा नगर्नु नि फेरि, कसम।
कसम यति बेला लु भएको छ साथी, साथीहरूलाई पनि थाहा छ, कसम मैले फेरि बुढीको लुगा पनि धोएको छु नि फेरि।
धुने अवस्थामा त धुनुपर्छ नि,
अवस्थामा होइन है, अवस्था अस्ति बिर्सेको
त्यति साह्रो चाहिँ लु कहिले चाहिँ धुनुभयो? अस्ति अनि एकचोटि, तपाईँको चाहिँ जहिले धुनुपर्छ।
एकचोटि पो अरे। हे भगवान्, म त उनी बिना भातै रुच्दैन हौ। जुन्दा छिटो आउन हौ, भोक भात खानु पर्यो, तिमी बिना भातै रुचेन। के को खुवाउँछौ, तिमी बिना भातै रुचेन के? आउ न छिटो। कति छ अब धुनु? अझै छ? ल म यहाँ काम गरिहाल्छु। मैले चाहिँ खाना खाइसकेँ, काम गर्नुपर्ने छ, मन्दिर बनाउनु साथी हो, पूजा सुरु हुने पुरा फिक्स भइसक्यो।
ओके।
बिरालो कता गयो? लएर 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 के गरेको आमा छोरी बाटोमा?
लसुन गोडेको भन्नु,
अनि छोरीको हालत चाहिँ के हो यस्तो? छोरी के भयो, किन उदास उदास देखिनुहुन्छ त?
बोके नै अनि रिसाउँछ नि।
होइन, टुटे ये दिल के तले भयो जस्तो भयो क्या छोरी? मम्मी आफ्नो धुनमा खेतीपाती गर्दा हाम्रो नेपालमा कतिको सुधार होला जस्तो छ? जुन त हाम्रो जुन त लाउतीले केही शब्द राखिदिनुहोस् न त,
भइहाल्छ नि हौ, किन हुँदैन,
गऱ्यो भने हुन्छ।
जति हुन्छ नि, गरेको र नगरेको मिल्छ।
अनि छोरीलाई गोठालो राखेर तिमी चाहिँ काम गरे। आमा
कहाँ गएर आउनुभएको तपाईँ चाहिँ?
मेरो छोरी कति मजाले बसेको नि, डोको लिएर आएको भरदेखि।
कहाँ पर?
ल साथी हेर्नुहोस्, यहाँ चाहिँ
अहिलेदेखि हो यो नगोडेको, मैले रोपेर छोडेको यत्तिकै।
गोड्दै रहेछन्। मरीले साह्रै काम गर्छिन् आमै,
के गर्नु परेन
काम गरेरै पट्याएको मलाई। काम त म साह्रै गर्छु भन्थे, हो कि हौ भनेर मैले पनि फुकाउनु भएको। ल ल ल, कामै गर्छिन् भने त है, मलाई नि
के काम गर्नुको लागि? ए काम गराउनुको लागि मात्रै ल्याउनु भएको तपाईँले मलाई?
कामै गर्ने चाहियो हो भनेर। काम गर्नु मात्रै, झगडा पर्ने कुरा नगर, काम गर्नु मात्रै ल्याइन्छ तिमीलाई,
अँ अनि के कुरा गर्नुभएको त नि?
दुःख सुख गरी खाउँ भनेर ल्याएको नि होइन छोरी?
अनि काम साह्रै गर्छु भन्दै भन्नुहुन्छ र नि।
छोरी बाई बाई, बाई बाई।
कहाँ गएर डोको मात्र लिएर आउँदो रहेछ।